स्टेजमा गएर बोल्दै हुनुहुन्छ भने त्यो पर्टिकुलर टपिकमा एक्सपर्ट लेभलको ओपिनियन अडियन्सले एक्सपेक्ट गर्छ भन्ने कुरा अहिले बुझ्न जरुरी हुन्छ। सो टपिक सेलेक्ट गऱ्यौँ हामीले, रिसर्च गऱ्यौँ, अब राइटिङको कुरा आउँछ। हामीले सजिलो भाषामा, आफ्नै भाषामा बुझ्न सजिलो हुने गरी, दुई अर्थी नलाग दुई अर्थ दोहोरो अर्थ नलाग्ने गरी, कुनै क्लिष्ट शब्दहरूको प्रयोग नगरी, कुनै जात, धर्म, वर्ण, वर्ग, समूह, सम्प्रदायलाई ठेस पुग्ने गरी वा कुनै जात, धर्म, वर्ण, वर्ग, समूह र सम्प्रदायको पक्ष वा विपक्षमा पर्ने गरी, समाजलाई हानि गर्ने गरी, समाज विभाजन हुने गरी, संविधानको खिलाफ जाने गरी, यसरी कुनै पनि प्रकारबाट असर नपर्ने गरी हाम्रो राइटिङ हुनुपर्छ। यसको डिटेल हामीले ट्रेनिङमा गर्छौँ, तर यति मात्रै बुझ्दाखेरि पनि एउटा आइडिया चाहिँ बनाउन मिल्छ। यसरी हामीले लेख्यौँ, लेखेको कुरालाई प्र्याक्टिस थुप्रै किसिमबाट हामीले गर्न मिल्छ। स्टेजमा जानुभन्दा अगाडि पेपरमा रेडी भएको स्पिचलाई हामीले माइन्डमा डाउनलोड गर्नुपर्ने हुन्छ, किनभने सर्टेन स्पिच बाहेक सबै स्पिच हामीले पेपर हेरेर पढेको चाहिँ राम्रो देखिँदैन। जस्तै शाही सम्बोधन या त प्रम्प्टरमा या त पेपर हेरेर दिइन्छ। किन? त्यसको संवेदनशीलताको कारणले गर्दा। राजा, कुनै पनि देशको राजाको मुखबाट प्याट्टै एउटा केही यस्तो शब्द निस्किदियो वा कुनै एउटा सेन्टेन्स यस्तो बनिदियो जसले समाजलाई असर गर्छ, असर मात्र गर्दैन, दूरगामी असर पर्छ। त्यही भएर त्यहाँ त्यो रूपमा चाहिँ किङ फिगरलाई सचेत पारेर राखिएको हुन्छ। बजेट भाषण अब यति धेरै ठेली हुन्छ, सङ्ख्यै सङ्ख्या छ त्यहाँ, सबै कुराहरू छ, योजनाहरू छ, त्यो मौखिक रूपमा म भन्छु भन्ने कुरा हुँदैन, म नहेरी त्यो पढ्नै पर्ने हुन्छ। कुनै प्रेस विज्ञप्ति जहाँ हरेक शब्दको, जहाँ हरेक वाक्यको अर्थ हुन्छ, यस्ता खालका कुराहरू चाहिँ हामी हेरेर पढेर स्पिच दिन्छौँ। होइन भने अन्य जति पनि हामीले इभेन्ट्सहरू अटेन्ड गर्छौँ जहाँ नहेरी अडियन्ससँग ह्युमन रिलेसन डेभलप गरेर ह्युमन टचसहित हामीले आइडियालाई कम्युनिकेट गर्नुपर्ने भएकोले अब तयारी चाहिन्छ।